ओ तगेरा निवाभुमाने सेवारो श्रद्धालु भक्त प्रेमीहरू र देश विदेशबाट पाल्नुभएका भक्तहरू, किराँत धर्मावलम्बीहरू, आज म जन्मेको भूमिमा तपाईँहरू पाल्नु भएको छ। धर्मशास्त्र र धर्मनीतिले के भन्छ भन्दा तीर्थ गर्नु दुःख गरेर गर्नु भन्छ। त्यस कारणले तपाईँहरू तीर्थको स्वरूपमा आज यहाँ पाल्नु भएको छ र करिब करिब नेपालभित्रका त आधराजीभरका मान्छे भरपुर छन् र भुटानबाट पाल्नुभएका छ, इन्डियाबाट पाल्नुभएका छन्। म यस्तै ठाउँमा जन्मेको हो र के हुन्छ भने संसारमा इतिहास हेर्दा, हिस्टोरी हेर्दा, वंशावली हेर्दा देवी देवता भन्ने चिज नै सजिलैमा त बस्दैन रहेछ। देवी देवताहरू बस्ने ठाउँहरू हेर्दा भिडभाडमा भेटिन्छ। यहाँ पनि देवी देवताहरू भिडभाडमै बसेका हुन्छन्। पुरुषहरू पनि यस्तै यस्तै ठाउँमा जन्म हुँदो रहेछ। जस्तो लुम्बिनी बुद्धको जन्मस्थल गर्दै हेर्दा, महादेवका जन्मस्थल हिमाल गरेर हेर्दा यस्तै ठाउँ भिडभाडमा चौकोनी हुन्छ, यस्तैमा जन्म हुँदो रहेछ। दुःख गरेर तीर्थ गर्नुपर्ने रहेछ। यहाँबाट छिमेकी देवी छ गजलमुखी, त्यहाँ पनि भिड थियो पहिला, त्यहाँ त मान्छे पनि लडेन। यस्ताहरूमा देवी देवताको वास हुँदो रहेछ। र हामी यस्तै ठाउँमा जन्म्यौँ। म त्यस्तै ठाउँमा खेलेर म हुर्केको थलो हो। यो जमिन छोडेको 25 सालमा हो। 25 सालमा ठुलो खोलो पहिरो गएको थियो। हामीले पहिरोले दुःख दिएको थियो र हामी पहिरोले गर्दाखेरि गैरीगाउँ धाममा, गैरीगाउँ मन्दिरमा म सरेको हुँ। र अब यो जमिन मेरो बाबु बोजूहरूले एक किसिम बेची पठाएको जग्गा हो र त्यसलाई हामीले तपाईँहरूको बुवा, तपाईँहरूको पैसा, तपाईँहरूको सहयोगले हामीले फेरि फिर्ता लिनुमा सफल भयौँ र हामी यसमा किनेर हाम्रो अहिले हाम्रो एउटा संरचना बनाउने एउटा आधारहरू भइराखेको छ। त्यस्तै यो चुक्चिनम्बा सिरानमा महागुरु जन्मेको छ। त्यो जमिन त्यहाँ अर्काकै हातमा गएको छ। त्यो पनि बिस्तारै हाम्रो हात आउला हो मैले सम्झेको छु। र हाम्रो पुर्खाहरू महागुरुहरू यतै उनीहरू भूमि हेरेका हुन्, यतै नै बसी खाएका हुन्। यो महागुरुका मूल अंशरी नै हो यो जमिन। र त्यसले गर्दाखेरि अहिले इतिहास अनुसन्धान गर्दाखेरि उहाँहरूको जमिनलाई, उहाँहरू बसेका जग्गाहरूलाई जीवित राख्नुपर्छ भन्ने एउटा हामीले सम्झ्यौँ। र महागुरु जमान हुर्केपछि उहाँको काकाले छुट्याइ पठाएको लेछी बम्बा जग्गा महागुरु स्वयं खेती गरेको ठाउँ हो। त्यसमा गाडी पुर्याउने, गाडी लाने साह्रै ठुलो इच्छा थियो र तपाईँहरूको सहयोगले त्यहाँ गाडी पुर्याउन हामी सफल भइराखेका छौँ। र यो वरिपरि बाटो, बाढीको बाटो खन्नुमा हाम्रो पैसा पसेको छ र हामीले कोही सरकारको पैसा, कोही हाम्रो पैसा त्यो छासमिस बसेको छ र सरकारले पनि हामीले गुहारिराखेका छौँ, गाउँ सरकारहरूलाई पनि भनिराखेका छौँ मैले। र हामीले यसलाई संरचना बनाउने एउटा इतिहास गर्ने भन्ने मैले सोचेर म लागिराखेको छु र तपाईँहरूले यसमा बल दिनुभएको छ, यसमा मलाई खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो धर्मावलम्बीहरू अहिले 60-80 लाख जति हामी छौँ। हामी संसारमा विदेशमा त धेरै ठाउँ छरेर बसेका छौँ। अस्ट्रेलिया, अमेरिका अनि जापान, यो देशहरूमा युके म्याक्सिमम छन्।
र यसमा सबैको आत्मा, सबैको मन यस थलोमा आइपुगेको छ र गरौँ भन्ने भावना सबैसँग छ। र म अब त्यस्तै हो, 25 सालमा यो जमिन छोडेर म गैरीधाम गएँ। गैरीधामदेखि त्यस्तै हो, अब त्यति बेलाको समाज नै अब त्यस्तै त्यस्तै खालेहरू छन्, त्यस्तै खालेहरू थिए। अहिलेको हाम्रो डाँडा गाउँमा हाम्रो धार्मिक धन्दाहरू देखिन्छ, झिलिमिली भएर बसेका छन्, यता त्यता अरू सबै छन्। पहिला त थिएन कोही। हामी त खेल्थ्यौँ सानोमा, त्यही मासु खानेसँग खेल्नुपर्ने, त्यही मासु खानेसँग आफ्नो गफ पाउनु पर्ने। यहाँ त त्यस्तो थियो हाम्रो त। खेतलामा त्यही बस्नु हिँड्नु गयो त्यही, पाइतलामा गयो त्यहीसँग भेट्नु खेल्नु पर्ने, बस्नुपर्ने, यस्तै हो। यसले गर्दाखेरि अहिले पो हाम्रो राजालिङ्गा हाम्रो गाउँमा अलिकति धर्मावलम्बी धर्म हो भनेर अहिले लागिराखेका छन्। मलाई यो पनि खुसी लागेको छ। यहाँ हाम्रो त दुःख ठाउँ हो, चुक्चिनम्बा डाँडागाउँ भनेको दुःख ठाउँ। पानी बिहामा ठुलो गर्ने, पानी लिनु एक देश गएर ल्याउनु पर्ने, त्यही भन्ने अब त्यो चौकनी त उता कुरै छैन। अब त्यसले गर्दाखेरि यस्तो दुःख गर्दै आएर हाम्रो ठाउँ गाउँमा अहिले सरकारले नै राम्रो व्यवस्था गर्यो भन्नु पऱ्यो। खानेपानी व्यवस्थाहरू छ। अब यहाँनिर बिजुली ल्याउनुमा सफल भएका छौँ, बाटो ल्याउन सफल भएका छौँ। अब मात्र हामीले यो संरचना बनाउने म कम्मर कसेर लागिराखेका छु। र हामी गैरीगाउँ बाटो ल्याउँदाखेरि हाम्रो बाटो रोड अध्यक्ष बनाएको छु एकजना, उहाँ भनाइ खायो र एकजना टेकपाल भनेर झनै कुटाइ पनि खायो। र पनि हामीले बाटो बनाइ छाड्यौँ, त्यो बाटोमा उनीहरू हिँड्छ। अहिले उनीहरू ट्र्याक्टर हिँडाउँछ, मोटरसाइकल हिँडाउँछ, गाडी हिँडाउँछ, अब नहिँड्नु भन्नु मिल्ने। त्यसले गर्दाखेरि धर्म भन्ने कुरा चाहिँ हामीले त्यसरी नै कमाइराखेका छौँ। र अब अलिकति आधा गल्छो भएको छ त्यो बाटो, यसलाई चाहिँ जोडाउने भनेर म लागिराखेको छु। र म यसमा धर्मावलम्बीहरू यात्रा आउँदाखेरि सुविधा होस् भनेर तपाईँहरूकै लागि होइन, गुरु बस्नु भएन, गैरीगाउँ धाममा मान्छे आउँदो रहेछ, गुरु कहाँ जन्मेको रहेछ भने यहाँ जङ्गलमा पो आउँदो रहेछ मान्छे त नि। अनि मलाई दुःख लाग्यो। अनि यसलाई किनेर अहिले हामीले आवाज गरेर हामीले यहाँ धुपरे एउटा राखिराखेका छौँ। आउँदाखेरि तातो पानी सन्ची मान्छेले खाओस् भन्ने मेरो चाहिँ परिकल्पना चाहिँ त्यो गरेको छु। आउँछन् भक्तजनहरू, यो त भोक लाग्ने ठाउँ हो, यो त भोक अति लाग्ने ठाउँ हो, यो केही पाइँदैन यहाँनिर। र यो ठाउँमा हामीले गाडी ल्याउनुमा सफल भयौँ, बिजुली बत्ती ल्याउन सफल भयौँ। अब हामीले एउटा माङ्गिम बनाउने, हामीले एउटा सङ्ग्रहालय बनाउने हाम्रो नीति छ, हाम्रो सिद्धान्त छ। र हाम्रो सङ्ग्रहालय बनाउँदाखेरि हाम्रो गाउँघरका इष्टमित्रका सहयोग गर्ने दाताहरूका फोटो तस्बिर धेरै धेरै सहयोग गर्नेहरूको लागि हाफ साइजका एउटा शालिग राख्ने क्या, हामीले त्यो पनि परिकल्पना गरेका छौँ। र मेची गुम्बामा पनि महावीरको शालिग राख्ने, एउटा सानो मन्दिर बनाउने, महावीरको सम्झना गर्ने, भक्तजनहरू आएपछि त्यहाँ खेती गर्नु पनि सिकाउने, खेती गर्नु पनि सिक्ने, महावीरले गरेको थलोमा यसरी बस्थ्यो भन्ने हामीले त्यो सम्झना गर्ने क्या, त्यस्तो थलो बनाउने इच्छा गरेको छु। त्यसले गर्दाखेरि अब अहिले त यो त होल मङ्सिरमा भएको छ, पहिला त लारुङ्गा माङ्सिरमा हुने थियो। अब त्यहाँ पनि हामी रिङ रोड सबै बनाएका छौँ। अब मन्दिर निर्माण गर्नुपर्ने छ, यहाँ गैरीधामलाई हामी निर्माण गर्नुपर्ने छ, तिनचुलेमा निर्माण गर्नुपर्ने छ र यहाँ निर्माण गर्नुपर्ने छ। अब म सुरु आइपुग्यो। अब यो निर्माण गरिसकेपछि अब हामी सेवा गर्नु सजिलो हुन्छ, हामी तपाईँ आवाजाह गर्नु सजिलो हुन्छ। अब यहाँनिर धर्मशाला बनाउनु पर्ने छ, 400-500 जना अट्ने ठाउँहरू चाहियो। यहाँ कस्तो मान्छे छ भनेर यहाँनिर आउँछन्। र कुरो के आयो भन्दाखेरि विज्ञ मान्छेहरू, विद्वान मर्गहरू, विद्वान मित्रहरू यहाँ अनुसन्धानको लागि, अनुभवको लागि यो आउँछ, यहाँनिर अध्ययन गर्नुको लागि आउँछ। यसले गर्दाखेरि बसोबास गर्ने, बस्ने आवासहरू राम्रो चाहियो। र मान्छे धेरै अझ भएपछि गाउँघर सजिलै रूपले विकास भएर जान्छ। यसको नाम जस्तो लुम्बिनी विश्वको पैसा थुप्रिन्छ लुम्बिनीमा, आफ्नै पाराका मन्दिर बनाएका छन्, आफ्नै देशका ढाँचाका मन्दिर बनाएका छन्। त्यस्तै भोलि गएर किराँतहरूले आफ्नै किसिमका मन्दिर बनाउन सक्छ, आफ्नै किसिमले ढाँचाहरू बस्न सक्छ। त्यसले गर्दाखेरि हामी यो कुरामा हामी लागेका छौँ र तपाईँ हामी लागेका छौँ। र हामी भोलि मरेर जाँदा पनि राम्रो बाटो पुगोस्, हाम्रो आत्मा राम्रो ठाउँमा पुगोस्, राम्रो मुक्ति होस् भनेर हामीले त्यो पनि कामना लिएका छौँ। त्यस कारणले तपाईँ राजा भेला हुनुभयो। तपाईँहरूले अब यो संरचना सुरु भएको छ, यो वैशाखभित्रै पुरा गरिसक्नुपर्नेछ र यसमा हाम्रो ध्यान केन्द्रित छ। र हामी कि कम्बालबाट केटी सारा कुरा चाहिँ तलबाटै ल्याउँछौँ र तल्लो दमकबाटै ल्याउँछौँ, सारा कुरामा हामीले गरिराखेका छौँ। र हाम्रो चुक्चेन मामलिङ गैरी धाममा पनि हामीले संरचना सुरु भइराखेको छ। अब त्यसलाई हामीले पुरा गर्दै लाने भनेर मैले सोचेको छु। त्यो चाहिँ गैरी धाम चाहिँ महागुरु फबोङ लिङलिङले निर्माण गर्नुभएको मन्दिर, त्यसलाई पहिलाको शब्दमा ढुङ्गेबारी भन्थ्यो क्या। त्यो मन्दिरको नाम, जो जग्गा चाहिँ ढुङ्गेबारी भन्थ्यो पहिला गोर्खाहरूको भाषामा चाहिँ। अनि यहाँ मन्दिरमा अब बनाइराख्नुपर्ने छ, महागुरुको शालिग त्यहाँ पनि राख्नुपर्ने छ, लेछिनमा पनि सानो एउटा मन्दिर बनाइराख्नुपर्ने छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ रिसाइकल भन्छ नि, जस्तो रिङरोड जस्तो हामी घुम्नुपर्छ क्या। तीर्थ गर्दै गर्दै पनि महागुरु जन्मेको ठाउँ त्यहाँ हो, वर्तमान गुरु जन्मेको ठाउँ यहाँ हो, महागुरु निर्माण गरेको मन्दिर त्यहाँ हो भनेर चाहिँ सबै भक्तजनले बुझ्ने गरी, यसको अर्थ लाग्ने गरी हामीले बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि मैले ध्यान दिइराखेको छु यसमा र तपाईँहरूलाई मैले सहयोग गर्नुभएको छ, तपाईँहरूले बल दिनुभएको छ। र हामीले बाटोहरू बनाउँदै आयौँ र हामीले यो ठाउँमा बाटो आउँछ जस्तो मलाई लागेको थिएन। मै जन्मेको हो, बाटो त महाभारतमा डाँडा डाँडा हिँड्छ होला भन्थेँ मैले, तर आफै आफै खनेर ल्याउनु भयो। यसले गर्दाखेरि अहिले बाटो आइपुग्छ। तर हामीले धार्मिक संरचनाहरू, किराँतहरूको धार्मिक संरचनाहरू विकास गरेर लानुपर्नेछ। र यसमा सबैसँग हातभार मागेर, सबैसँग हात उमारो गरेर हामी विकास गर्नुपर्नेछ। भोलि त्यो मात्रै होइन, बाटो खनिसकेपछि त्यसलाई पक्की बनाउने, नाला बनाउने, सिमेन्टेड गर्ने, भोलि गएर भित्रो बनाउने, यी कुराहरू सबै आफै आउँदै आउँछ। र यति भयो भने हाम्रो गाउँघर पनि धेरै विकास हुन्छ र गाउँघरको विचार पनि धेरै विकासित भएर शिक्षित भएर आउँछ। र त्यसले गर्दाखेरि यही तपाईँहरूलाई सम्झाउन चाहेँ मैले। र देश विदेशबाट आउनुभएका, भ्रमणमा आउनुभएका, देश विदेशमा आउनुभएका धर्ममण्डललाई पनि यही कुरा मैले सुनाउन चाहेँ। अब जस्तो अहिले महागुरुको शाली कालिम्पोङमा स्थापना भयो अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यस्तै गर्दै त्यता स्थापना हुँदै जाँदैछ। नेपालभरि नै स्थापना हुँदै जाँदैछ, विकास हुँदै जाँदैछ। अहिले हाम्रो विकास त तत्त्व भइरहेको छ। हाम्रो मन्दिरहरू साह्रै धेरै भइसकेका छ। अहिले 108मा जहाँ पनि भइसकेका मन्दिरहरू। र हाम्रो सबै भक्तजनहरू एकत्रित रहने, एकमन प्रसिद्ध रहने, विश्व शान्ति मानव एकताको कामना गर्ने, मान्छे किन बाज्ने, किन लफडा पर्ने, मान्छे एकता हुने, शान्तिको बाटोमा हिँड्ने, महाको उपदेश, महाको निर्देशनमा हिँड्ने, हामीले यो कामना गर्नुपर्छ। म यही तपाईँहरूलाई भन्न चाहेँ। र अब हामीले यो ठाउँमा हामी आफै जन्मेर हिँडेर बसेको ठाउँ हो, हामी यो सबै थाहा छ। र यसले गर्दाखेरि म यस्तो संरचना यहाँ बन्छ जस्तो पनि लागेको थिएन, तर बन्यो। अब बन्दै जान्छ। मान्छे आउँदा बस्ने ठाउँहरू, मन्दिरहरू, उपासना गर्ने ठाउँहरू, ध्यान गर्ने ठाउँहरू, जप गर्ने ठाउँहरू, मन्त्र सिक्ने ठाउँहरू बन्दै जान्छ। यो तपाईँहरूको लागि हो। र त्यसले गर्दाखेरि म यहाँ लागेको छु। अब लेछिङमा पनि सानो एउटा मन्दिर बनाएर महाको सानो स्थापना गर्ने भनेर परिकल्पना गरिराखेका छौँ। र त्यसको लागि बाटो पनि पुगिसकेका छ र बाटो खोलिसकेका छौँ। र हाम्रै पैसा हो, तपाईँहरूले एक पैसा दुई पैसा भेला पारेको पैसा लगानी हुँदैछ। र हामी गैरी धाममा पनि त्यसै गरेर बाटो ल्याएका छौँ। अनि हामी वरिपरि बाटोहरू त्यसरी बनाइराखेका छौँ। त्यसले गर्दाखेरि हामीले अब यो जस्तै एक नम्बर वार्डको चाहिँ वार्ड अध्यक्ष सल्लाह गरेर यो बाटो चाहिँ म गराइदिन्छु है भनेर बाटो यता सफा हुँदैछ। तपाईँ हाम्रै लागि हो। यहाँदेखि गजमुखी धाममा जान्छ, ठ्याक्कै गजमुखी धाममा दर्शन गर्न पुगिन्छ। यहाँदेखि आगोटे दर्शन गर्न पुगिन्छ, अनि गैरी धाम पुगिन्छ, अनि तिनचोटि पुगिन्छ क्या। यसरी घुम्ने बाटो बनाउने हाम्रै लागि है। तपाईँहरूले मैले अघि भनिसकेँ, हाम्रो कृति भोलि छोरा नाति पनातिहरूले हेरोस् भन्नु भने तपाईँहरूले सहयोग गर्ने, बेसुमारी सहयोग गर्ने। म अघि भनिसकेको छु, हाफ साइजको त तपाईँहरूको शालिग नै रहने भयो। यसले गर्दाखेरि सहयोग गर्ने गरौँ, एउटा एउटा गरिराखौँ। मैले झन् के भन्दैछु भने मेरो यहाँ डाँडा गाउँ, भेरी गाउँमा त मेरो खेल्ने साथीहरू धेरै छन् र यो साथीहरूसँग पनि तस्बिर खिचेर सङ्ग्रहणमा राख्ने। यो भोलि के बाहिर विज्ञहरू आउँदाखेरि, धार्मिक विशेषज्ञहरू आउँदाखेरि अध्ययन गर्छ क्या। यसले गर्दाखेरि त्यसको लागि त स्रोत बन्छ, त्यसको लागि क्याम्पस लेभलका स्रोत बन्दै जान्छ। म तपाईँहरूलाई यो कुरा नै जानकारी गराएँ। र यहाँनिर पहिला सहयोग गर्नेहरू मान्छेहरू धेरै छ, यहाँनिर धेरैवटा छ। यहाँ यो कामलाई टिको ल्याउनुको लागि सहयोग गर्ने मान्छे धेरै मरिसकेका छन्। यहाँ भूपो हर्कदोष भन्ने थियो, प्रधान पञ्च थियो, उहाँले पनि साह्रै सहयोग गर्नुभएको छ। त्यही कुराहरू गाँसिँदै आएर हामी यति ठुलो समाज बनेर पुगेका छौँ। समाजमा एकता हुनुपर्छ, विसङ्गति चाहिँ जोडिनु हुँदैन। सत्य भनेको सत्य बाटोमा हिँड्नुपर्छ। सत्यको लाइनमा हिँड्यो भने सबै हामी एकता हुन्छ। असत्यको बाटोमा गयो भने त्यो के हुन्छ, त्यो नर्कमा जाने बाटो हो, नर्कमा गइन्छ कि त्यो बाटो होइन। हामी सत्यको बाटोमा जानुपर्छ। यही कुरा तपाईँहरूसँग आह्वान गर्न म चाहेँ। र मलाई आज खुसी लागेको छ, यति मान्छे जम्मा भयो मेरो जन्मस्थलमा, मैले यति तपाईँले सम्झाउन मौका मैले पाएँ, यसमा मलाई खुसी लागेको छ। र हामी यस्तै हो, संसारमा जन्मेपछि दुःख सुख भन्ने कुरा चाहिँ साथी नै भएर आएको हुन्छ। कसै मान्छे पापै पाप मान्छे मारेर पापै पापमा जान्छ, कोही मान्छे चाहिँ धर्मै धर्ममा जान्छ। जाँदाखेरि त कि पापको कुण्डो बोकेर कि धर्मको कुण्डो बोकेर दुईटा मात्रै जाने हो। हामीसँग धन सम्पत्ति त जाँदैन। अर्बौँ खरबौँ पतिहरू पनि धन लगेर जाएको देखिएको छैन। अहिले विश्वमा खरब खरब सम्पत्तिहरू छन्, तर त्यो पैसा बोकेर जाँदैन, यहीँ रहन्छ, त्यो त्यहीँ रहन्छ। उसको छोराछोरीहरू छन्, उनीहरू खानु पाउनु पुर्याउँछन्, त्यति नै हो, तर लगेर जाँदैन। अन्तिममा धर्म है लगेर जानुपर्ने, धर्म कर्म हो हामी लगेर जानुपर्ने। धर्म कर्ममा लाग्यौँ भने हामी मोक्ष बाटो, शान्तिको बाटो हामी पाउँछौँ, आत्माले शान्तिको बाटो पाउँछ। यो कुरा पनि हामीले मध्यनजर राख्नुपर्छ। र हाम्रो पिता पुर्खाहरूले पाप गरे भए पनि त्यो पापलाई पनि शुद्ध पानीले धोई पखाली गरेर शुद्ध भएर जाओस्। हामीले धर्म गरेर पापमा डुबेको भए पनि मुक्ति भएर जाओस् र हामीलाई असल किसिमको ज्ञान पाऊँ, असल किसिमको ज्ञान विवेक पाएर हामी जन्मौँ। हामी यस्तापट्टि पनि हामीले ध्यान दिने हो र यसरी लानुपर्छ। र म तपाईँहरूलाई खुसी लागेको एउटा कुरा छ, तपाईँहरूमा एउटा कुरा चाहिँ मैले तपाईँलाई के भनेको छु भने घरिघरि पढाउने गरेको छु, तपाईँहरूको शरीरलाई पवित्र राख्नु भनेको छु। तपाईँहरूको शरीर पवित्र हो भने तपाईँहरू पूर्णै पवित्र हुनुहुन्छ। अहिले तपाईँहरूको मुखमा चुरोट, बिडी, खैनी होइन, भाङ धतुरो त छैन नि, अहिले देखिँदैन। नभए त हाम्रो समाजमा यति जम्मा भयो भने त हामी जाँडा शिखा र शिखा लप पाउनु पर्ने, बाँच्नु पर्ने हाम्रो समाज हो। तर अहिले धेरै सोधेका छन्, हामी लाखौँ मान्छे भेला हुन्छ, त्यो छैन। अहिले यहाँबाट चाहिँ तपाईँ धेरै मुक्ति हुनुभयो। त्योले चाहिँ के हुन्छ भने रोग व्याध ल्याउँछ क्या शरीरमा, अनेकौँ रोग व्याध। अहिले रोग भनेको सबैलाई लागेको छ। यसले गर्दाखेरि रोग व्याधबाट मुक्ति हुनुपर्ने हाम्रो कर्म भनेको एउटा त्यो पनि शुद्धि हुनु पर्यो, आत्मा शुद्धि हुनु पर्यो। आत्मा शुद्धि भने हामी पवित्र बनेर बसेका छौँ। अहिले जस्तो यी समाजमा धेरै पवित्र भएर बसेका छौँ, यही मलाई खुसी लागेको छ। र अझै हामीले यसलाई हामीले यसलाई विकास गर्दै लानुपर्छ, हाम्रो समाजलाई सम्झाउँदै लानुपर्छ, बुझाउँदै लानुपर्छ। हाम्रो समाज विसङ्गतमा छ, हामी सही बाटोमा छैनौँ, त्यसलाई सत्य मार्गको सङ्गतमा लाँदाखेरि बढाउनुपर्छ। यी कुरामा तपाईँहरूले सबैले ध्यान दिउँ र यो संरचना हाम्रो पुरा होस्। ईश्वरसँग प्रार्थना चाहन्छु, माङसँग प्रार्थना चाहन्छु, यो पुरा होस् र सबैमा सुख सुविधा दिलाउन सकौँ, यही नै म कामना म गर्न चाहेँ तपाईँहरूसँग। अब म लामो समय दिन्न, आज हामी अब ठाउँ ठाउँ घर घर पुग्नुपर्ने हुनाले र आज हाम्रो कार्यक्रम अब तपाईँहरूमा बाँकी रहेको याङमा यहाँहरू मामा मामाहरू बाँकी रहेको बाँकीमा पाउनुहुन्छ, बाँकी कोही छ होला जस्तो मलाई लाग्छ। त्यसलाई पनि हामी मध्यनजर राख्छौँ। तपाईँहरूले के भन्दै तपाईँ टाढोबाट आउनुभयो, कोही कोही मामा दार्जिलिङको धेरै आएका छन्, भुटानबाट आएका छन्, इन्डिया भारतबाट आएका छन्। तपाईँहरूले आज यहाँ तपाईँहरूले मङमामा थाप्नु हो। मङमामा भनेको आत्मा शुद्ध भएर थापेको पुस्तौँ पुस्ता छोरा नाति पनाति पछि मेरो बाजे जुजु भनिन्छ, ती बाजे जुजु नै जन्मिरहेको हुन्छ, हामी देख्दैनौँ त्यो, तर ती जुजु बाजे जन्मेर आएकोले त्यसले खानु पाउँछ। मङमामा भनेको हामीले दुःख हुँदैन, यो लोक परलोकसम्म मङमामा पाइरहनुपर्छ, हाम्रो शाखा सन्तानले पाइरहनुपर्छ। अब एउटा यसमा अर्थ एउटा तपाईँहरूलाई के भन्छु भने, माघ फरुनन्द मेरो बाजेले हेङमा खोला भन्नेमा गाली श्राप भन्थे गरे, 5 थरको हेङमा खोला तम्बरको छेउमा। अनि गाली श्राप भन्ती गरेपछि सबै गाली श्राप भन्ती गरिसकेपछि के भन्यो, माघ रूपमा त मङ आयो, मङ आएर मङ बोल्न थाल्यो, ल तिमीहरूले के माग्छौ, तिमी या कुङसाले के भन्छौ, त्यो मुसा या कुङसाले के भन्यो भन भन्दाखेरि त अनि यस्तो हेरेर मात्रै गर्यो अरे, केही भन्न सकेन। अनि एउटा बुढोले चाहिँ के भन्यो भने, बुढो यो खोला गएको ल्याङ रोगी चाहन्छु तिरो भन्यो अरे क्या। त्यसले त अनि महागुरुले अनुहार अँधेरो बनाएर यस्तो विचार गर्यो अरे, अब दिन्छु अघि भनिसकेको छ, अनि ल पाउँछ भन्यो। अनि पानी थिएन, माथि लेकमा कहाँ पानी पऱ्यो, तम्बरमा भौबारी आएछ, माछा बाहिर निस्केछ, सबै टिपेर थुपारिदिएछ। अब फल्ना चित खोज्यौ भनेर भन्यो। तल कुनु मान्छे थियो भन्थ्यो अरे क्या। यसको चाहिँ यसको अचार भात हुन्थ्यो, कुनो मान्छेले तल रक्सी माग्यो क्या। अनि फेरि त्यो मेहना के त्यो पनि पुग्छ भन्यो। तम्बर पारबाट चाहिँ उनीहरूको चेली माइती भेट्न आउँदो रहेछ। त्यसले त्यो पुङमा रक्सी बोकेर चौठोमा मक्सी बोकेर आउँदै रहेछ। माइती त्यहीँ भेटाइहाल्यो, माइती राजा भनेर त्यहीँ राखिदिएछ। फेरि महागुरुले सोध्यो, फल्ना आइहाल्यो के नि द्याली भनेर भन्यो अरे। अरे अनि भर्ते चङ्गी हुनु र भन्यो। त्यहाँ माने हाम्रो विकल खाएको छ क्या, हाम्रो सिद्धि शक्ति नजाओस्, मङ्गलमा नजाओस्, हाङ शक्ति मङ शक्ति नजाओस्, धन सम्पत्ति नजाओस्, मागेको भए त सिद्धि जान्थ्यो, हामी दुःख पाउने नै थियौँ न, दुःख पाउने नै माग्यो क्या त्यहाँनिर। माछा त त्यो बालमा पछारेपछि माछा त नङ्गो भइहाल्छ। अहिले सबै नङ्गो भएर हामी किराँतीहरू सबै पल्टन जानै पर्छ, साउदी जानै पर्छ, कोरिया जानै पर्छ है पैसाको लागि, कि खुट्टा पछार्नै पर्यो। अब ठुलो नोकरीहरू पाइँदैन नेपालमा, अनि त्यस्तै पछ्याउनुपर्छ। हो, त्यस्तो दुःख छ। त्यसले गर्दाखेरि यो दुःख चाहिँ हटोस्, यो दुःख चाहिँ शान्ति होस्। हामीले माङलाई राम्रो चिज मागिराखौँ भनेर तपाईँहरूले सधैँ सिकाइराखेको छु। ज्ञान बुद्धि विवेक सबैभन्दा माग्नु पर्यो। ज्ञान बुद्धि विवेक अनि धन सम्पत्ति अनि आयु वरदान अनि पढाइ शिक्षा सबै माग्नुपर्छ क्या माग्नु, त्यो दिन्छ क्या। यो अलौकिक शक्ति छ कि दिन्छ। अब मैले केपी ओलीले मसँग आएको थियो, अनि तपाईँ के माग्नु आएको भनेर जनताले दिए त प्रधानमन्त्री भन्ने। अनि ल पाउँछ है प्रधानमन्त्री भनौँ, ल गर भन्नु। अब त्यो दिन, अब दुई खेप तिन खेप त अब भइसक्यो प्रधानमन्त्री, यसरी पाउँछ क्या। हामीले माग्नु जान्नुपर्छ, हाम्रो त त्यो छैन पो, माग्नु जान्दैनौँ भएन त। त्यसले गर्दाखेरि माग्नु पनि जान्नु पर्यो है। हामीले हाम्रो घरमा सभ्यता सुगो सफा रहनु पर्यो, बोली वचनमा सभ्यता रहनु पर्यो, बोली वचनमा हामीले एकदम पवित्र रहनु पर्यो, असभ्यता हुनु भएन। असभ्यता भयो भने त्यसमा के भन्छ गोर्खाले, अलक्षिण हुन्छ भन्छ। घरमा बोल्नु जानेन भने, घरमा गएन भने अलक्षिण हुन्छ है भन्छ। अलक्षिण हुनुलाई त सभ्यता हुनु पर्यो, बोलीचाली बोल्नु जान्नु पर्यो, इष्टमित्र राख्नु जान्नु पर्यो। केही नभए एक कप चिसो तातो पानी दिन सक्नु चाहिँ पर्यो। सभ्यता त्यसरी सिक्नुपर्छ। हामीले सिक्नुपर्ने कुराहरू छ क्या, तपाईँले पढाउँदैछु मैले यो कुरामा। र हामीले साफ सफाइ सुग्घर सफा बोलीचाली सारा कुरा सभ्यता सिक्नुपर्छ। अनि पो त्यो मान्छे पो भोलि गएर राष्ट्रपति हुन सक्छ, भोलि गएर प्रधानमन्त्री हुन सक्छ, भोलि देशका नेता बन्न सक्छ, यसरी जान्छ त। त्यसले गर्दा त्यो हाम्रो बाटो त्यो हो। त्यसले गर्दाखेरि तपाईँले यो कुरा पनि ख्याल गर्नुहोला, विवेक राख्नुहोला। सबै साथीहरू विवेक होस्, हाम्रो पवित्र आत्मा मानव बास गरोस्। तपाईँले सद्गुण, रजगुण, तमगुण तिन गुण हुन्छ, सत्गुण हुन्छ, हामीले लिनुपर्छ। सद्गुणको बाटो लिएपछि आफै हामी अटोमेटिक शुद्ध हुन्छ। र म यही कुरा भन्दै तपाईँहरूलाई आज मेरो वचन यहाँ टुङ्ग्याउन चाहेँ। अब घाम पनि भइसक्यो, पानी पनि आउँछु भन्दैछ र यो पनि हाम्रो राम्रै हो। र हाम्रो कार्यक्रम यहीँ नै टुङ्ग्याउन चाहेँ। मेरो वचन यहीँ नै समाप्त गर्न चाहन्छु। आशीर्वाद तपाईँले सबैले दुःखी मन नलागोस्, तपाईँले चिताएको कामनाहरू सबैले पुगोस्, हाम्रो पुगोस्, सिद्धि होस्, शक्ति होस्, वचन बोलेको सबैको सिद्धि मिलेर जाओस्। यही कुरा भन्दै मेरो वचन यहाँ टुङ्ग्याउन चाहेँ। आशीर्वाद, धन्यवाद। जय किराँत। बिहा।